नमस्ते सबैजनालाई। आज साताको पहिलो कारोबारको दिन आइतबारको दिन बजारमा चाहिँ -50 अङ्कको गिरावट आएको छ। एकदमै पेनिक फल आयो बजारमा चाहिँ आज। सुरुमा चाहिँ हेर्नु है त बजार चाहिँ के भएको थियो भन्दाखेरि प्रि ओपनमा चाहिँ ग्याप अप ओपनिङ भएको थियो। त्यसपछि 11 बजेपछि चाहिँ जुन यो एउटा हाई बनाएको थियो त्यो हाईलाई चाहिँ ब्रेक गर्न सकेन। त्यसपछि चाहिँ lower high, lower low, lower high, lower low, lower high, यो पहिलाको हाईलाई चाहिँ एकचोटि पनि ब्रेक गर्न सकेन। त्यसपछि 2 बजेपछि चाहिँ एकदमै पेनिक फल आयो आज बजारमा। र हामी सबैले चाहिँ आज के एक्सपेक्ट गरेको थियौँ भन्दाखेरि बजारमा चाहिँ जुन यो एउटा 2720देखि 30को लेभललाई चाहिँ ब्रेकआउट गर्छ भनेर सबैजनाले एक्सपेक्ट गरेको थियौँ। र मैले तपाईँहरूलाई हिजो अस्तिको भिडियोमा के भनेको थिएँ भन्दाखेरि दुई तिनवटा भिडियोमै भनेको थिएँ तपाईँहरूलाई, जुन यो एउटा हेड एन्ड सोल्डर प्याटर्न छ त्यसलाई चाहिँ ब्रेकआउट गरेपछि एकचोटि रिटेस्ट गर्न जान्छ भनेर भनेको थिएँ। र न्यू बाईको लागि यो 2720देखि 30को लेभल जुन एउटा हाम्रो नेकलाइन छ यसलाई चाहिँ ब्रेकआउट गर्यो भने भोल्युम आउनेछ र बायरहरू पनि यो ब्रेकआउट देखेर चाहिँ बायरहरू पनि आउनेछ र हामीले फेरि केही लेभलमा बाई गर्न सक्छौँ भनेर मैले भनेको थिएँ। र यसलाई ब्रेकआउट गर्न सकेन बजारले चाहिँ एउटा एकदमै पेनिक फल आयो आज 2 बजेपछि। र मैले चाहिँ के भनेको थिएँ भन्दाखेरि अर्को कुरा जुन यो एउटा नेकलाइन छ यसलाई चाहिँ रिटेस्ट गरेर फर्किन थाल्यो भने चाहिँ तपाईँहरूले सेलको लागि हेर्नु होला भनेर भनेको थिएँ। जो जसले सेल गर्नुभयो उहाँहरू क्यासमै हुनुहुन्छ होला। अब फेरि पछि तल लोमा आएको बेलामा बाईको लागि रेडी भएर बस्नु होला। र जो जसले चाहिँ अझै होल्डै गरिरहनु भएको छ उहाँहरूले चाहिँ अब के गर्ने, बाई गर्ने कि सेल गर्ने कि होल्ड गर्ने, त्यसको लागि चाहिँ म तपाईँलाई यो भिडियोमा भन्नेछु। भिडियो चाहिँ अन्तिमसम्म हेरिदिनु होला है त। र अब हामी जाऊँ एकचोटि सेक्टर वाइज हेरौँ है त। जस्तै ब्याङ्किङ सेक्टरमा चाहिँ आज रातै छ, डेभलपमेन्ट ब्याङ्क पनि रातै छ, फाइनेन्स पनि रातै छ, होटल पनि रातै छ, हाइड्रो पावर पनि रातै छ, इन्भेस्टमेन्ट सबै सेक्टर चाहिँ आज रातै छ। र सबैभन्दा धेरै घट्नेमा चाहिँ फाइनेन्स सेक्टर रहेछ, होटल एन्ड टुरिज्म रहेछ, इन्भेस्टमेन्ट, लाइफ इन्सुरेन्स अनि नन लाइफ अदर्स अनि डेभलपमेन्ट ब्याङ्क, यिनीहरू चाहिँ 2देखि 3%मा गिरावट आएको रहेछ। र आज हामी जाउँ टप गेनरमा चाहिँ कुन कुन स्क्रिप्टहरू रहेछ है त। जस्तै टप गेनरमा चाहिँ आरएफपिएल रहेछ, एचएचएल रहेछ, रावा, EHPL, TPC, BHL, VLUCL, GBL, AHL, SHLV यिनीहरू चाहिँ टप गेनरमा रहेछ भने टप लुजरमा चाहिँ TSHL, GLH, CSDC, ENL, NWCL, Hathway, ULBSL, NFS, GFCL यिनीहरू चाहिँ टप लुजरमा रहेछ भने टप टर्नओभरमा चाहिँ CSDC, NRN, HRL, API, SHL, SHPC, HPC, NGPL, Hathway, NIFRA यिनीहरू चाहिँ टप टर्नओभरमा रहेछ भने टप भोल्युममा चाहिँ SHEL, API, HIDCL promoter, AHPC, NIFRA, HIDCL, HDHPC यिनीहरू चाहिँ टप भोल्युममा रहेछ भने टप ट्रान्जेक्सनमा चाहिँ HRL, CSDC, API, SHEL, NIFRA, HIDCL, upper, HDHPC, NRN, AHPC यिनीहरू चाहिँ टप ट्रान्जेक्सन रहेछ, टप ट्रान्जेक्सनमा रहेछ यिनीहरू चाहिँ। र आज बजारमा चाहिँ टोटल टर्नओभर चाहिँ 10 अर्बभन्दा माथि रहेछ। आज बजार यत्रो -50 अङ्कको झर्दाखेरि चाहिँ भोल्युम यत्रो ठुलो आउनु भनेको चाहिँ एकदमै नेगेटिभै हुन्छ बजारको लागि। र आज चाहिँ 25वटा स्क्रिप्ट चाहिँ बढेको रहेछ भने 217वटा चाहिँ घटेको रहेछ र 2वटा चाहिँ अनचेन्ज रहेछ। र हामी जाउँ नेप्सेतिरै। र अब हामी जाउँ फेरि नेप्सेतिरै। नेप्सेमा चाहिँ जुन एउटा हेड एन्ड सोल्डर प्याटर्न चाहिँ ब्रेकआउट भएर एउटा रिटेस्टलाई गएको रहेछ। र हामीले आज यदि यो 2730 भन्दा माथि क्लोजिङ दिएको भए चाहिँ हामीले फेरि केही लेभलमा बाईको लागि हेर्न सक्थ्यौँ। र मैले तपाईँहरूलाई ग्रुपमा पनि के भनेर म्यासेज गरेको थिएँ भने, र मलाई धेरैले पर्सनल म्यासेज पनि गर्नुभएको थियो, सर यो 2730 चाहिँ ब्रेक गर्न सकेन, अब के गर्ने, होल्ड गर्ने कि सेल गर्ने भनेर भन्नुभएको थियो। मैले ग्रुपमा चाहिँ 2730 चाहिँ जब ब्रेक गर्न सकेन त्यसपछि जब यो तल आउनु थाल्यो मैले तपाईँलाई जुन लङ टर्मको स्क्रिप्ट छ भने सबै होल्ड गर्नु होला र यदि ट्रेडिङ स्क्रिप्टहरू जुन तपाईँहरू ट्रेडर हुनुहुन्छ ट्रेडिङ स्क्रिप्टहरू चाहिँ 100% एक्जिट गर्नु भनेर मैले तपाईँलाई ग्रुपमा, पेड ग्रुपमा सबैमा भनेको थिएँ। र जो जसले सेल गर्नुभयो उहाँहरू क्यासमै बस्नु होला, फेरि हामी तल आएको बेलामा इन्ट्री गर्छौँ। र अब जो जसले आज सेल गर्नु भएन उहाँहरूले चाहिँ के गर्ने त बजारमा, भोलिको बजारमा चाहिँ के गर्ने त, अब कहिले कारोबार खुल्छ, भोलि पर्सि कहिले बिदा छ। अब चाहिँ तपाईँहरूले के गर्ने भन्दाखेरि जो जसले होल्ड गर्नुभएको छ उहाँहरूले चाहिँ के गर्ने भन्दाखेरि जुन यो एउटा हाम्रो 2600को सपोर्ट छ यसलाई पनि ब्रेकडाउन गऱ्यो भने तपाईँहरूले फेरि पनि एक्जिटको लागि हेर्नु होला। र आज जो जसले बेच्नको लागि छुट्नु भएको छ उहाँहरूले चाहिँ यो 2600 भन्दा माथि होल्डै गर्नु होला। 2600 भन्दा जब मुनि जान थाल्छ बजार तपाईँहरूले फेरि पनि एक्जिटको लागि हेर्न सक्नुहुन्छ। र अबको हाम्रो स्ट्रङ सपोर्ट भनेको चाहिँ यो 2500को लेभल हुनेछ, हेर्नु है त, जुन यो पहिलाको रेजिस्टेन्स यो सपोर्ट यो 2500को लेभल हुनेछ। अबको हाम्रो यो स्ट्रङ सपोर्ट हुनेछ। र हामी अब हेड एन्ड सोल्डरबाटै हेर्छौँ भने जस्तै हेड एन्ड सोल्डरको जुन यो एउटा पोल छ, यसको चाहिँ टार्गेट कति हुन्छ भन्दाखेरि हामी हेरौँ है त। यहाँबाट हेर्दाखेरि चाहिँ यसको टार्गेट भनेको चाहिँ यो 2350सम्म हुनेछ। योभन्दा अगाडि चाहिँ हाम्रो पहिलाको सपोर्ट भनेको चाहिँ यो 2500 हुनेछ। यसलाई पनि ब्रेकडाउन गऱ्यो भने फेरि त्यही लेभलमा 2350 2400सम्म आउन सक्छ। यो लेभलसम्म हेरौँ, अहिलेको लागि हामी 2500को सपोर्ट राखौँ, त्यसलाई पनि ब्रेकडाउन गऱ्यो भने 2350 2400सम्म बजार आउन सक्छ। र मैले तपाईँहरूलाई के भनेको थिएँ भन्दाखेरि जुन हामीले यो माथिबाट ट्रेन्ड लाइन तान्दाखेरि हेर्नु है त के भएको छ भन्दाखेरि यो ट्रेन्ड लाइन तान्दाखेरि के भयो त, पहिला पनि यही ट्रेन्ड लाइनलाई चाहिँ टच गरेर बजार तल झरेको थियो। हेर्नु है त, यही ट्रेन्ड लाइनलाई टच गरेर यसरी बजार तल झऱ्यो, फेरि एउटा सानो स्विङ आयो, यही निलो ट्रेन्ड लाइनलाई टच गरेर बजार तल झऱ्यो, फेरि अहिले पनि यही निलो ट्रेन्ड लाइनलाई टच गरेर चाहिँ बजार तल झऱ्यो। यसलाई चाहिँ ब्रेकआउट गर्न सकेन। मैले तपाईँहरूलाई हिजो अस्तिको भिडियोमा चाहिँ जुन दिन यो ट्रेन्ड लाइन चाहिँ ब्रेकआउट गर्छ हामी सेफ इन्ट्रीको लागि हेर्न सक्छौँ भनेको थियौँ। र हाम्रो जुन यो नेक लाइन छ, नेक लाइन र यो ट्रेन्ड लाइन चाहिँ एउटै ठाउँमा थियो। हेर्नु त, यो 2720देखि 30को लेभलमा हामीले यो ब्रेकआउट गरेको भए चाहिँ बायरहरू आउँथ्यो र हामीले फेरि केही लेभलमा इन्ट्री गर्न सक्थ्यौँ। यो हाम्रो 2860को टार्गेट राखेर हामीले बाईको लागि हेर्न सक्थ्यौँ, तर यसलाई चाहिँ टच गरेर चाहिँ बजार तल झरेको छ। र बजार तल झर्दाखेरि चाहिँ हेर्नु त के भएको छ भन्दाखेरि अर्को नेगेटिभ कुरा चाहिँ बजार -50 अङ्कको गिरावट हुँदाखेरि चाहिँ भोल्युम आज एग्रेसिभ बढेको छ, 10 अर्बभन्दा माथि चाहिँ भोल्युम आएको छ। यसको अर्थ चाहिँ के हुनसक्छ भन्दाखेरि चाहिँ बजार अझै केही लेभलमा तल आउन सक्छ भनेर चाहिँ यसले सङ्केत गरेको पनि हुनसक्छ, किनकि बजार बढ्दाखेरि भोल्युम आएको भए चाहिँ राम्रो हुन्थ्यो, बजार यसरी घट्दाखेरि चाहिँ भोल्युम यसरी बढ्नु भनेको चाहिँ यो नराम्रो सङ्केत हुनसक्छ। हेरौँ बजार अब यो 2600लाई पनि ब्रेकडाउन गऱ्यो भने चाहिँ कहाँसम्म आउन सक्छ, 2500 या 2400, हामी त्यो लेभलमा चाहिँ फेरि बाईको लागि रेडी भएर बस्नुपर्ने हुनेछ। र अब हामी जाऊँ तपाईँहरूले जुन हिजोको भिडियोमा कमेन्ट गर्नुभएको थियो त्यो हेरौँ है त। जस्तै हाम्रो एउटा सरले भन्नुभएको छ पिआरओएफएल र एनएफएसको टार्गेट भन्नुभएको छ। जस्तै पिआरओएफएल हेर्नु त, पिआरओएफएलमा चाहिँ के भएको छ भन्दाखेरि जुन हाम्रो अबको स्ट्रङ सपोर्ट भनेको चाहिँ यो लेभल हुनेछ, 600 भन्दा तल गयो भने चाहिँ तपाईँले अब सेलको लागि हेर्नु होला। अब यसको टार्गेट भन्दा पनि मार्केट झरिरहेको छ, यसको टार्गेट भनेको चाहिँ यदि मार्केटै बाउन्स ब्याक भयो भने यसको टार्गेट भनेको 700को लेभल हुनेछ। यदि फेरि पनि बजार तल झऱ्यो भने चाहिँ तपाईँले यसलाई 600 भन्दा मुनि गयो भने चाहिँ सेलको लागि हेर्न सक्नुहुन्छ है त। र एनएफएस भन्नुभएको छ, एनएफएसले चाहिँ जुन एउटा स्ट्रङ सपोर्ट थियो यसलाई चाहिँ ब्रेकडाउन गरिसकेको छ। यदि तपाईँले यसलाई 1500 1600को लेभललाई चाहिँ ब्रेकआउट गर्यो भने होल्डै गर्नु होला। यदि फेरि अब बजार खुलेको दिन चाहिँ यो 1480 85 अथवा 1500लाई चाहिँ ब्रेकडाउन गर्यो भने चाहिँ तपाईँले यसलाई सेलकै लागि हेर्न सक्नुहुन्छ त। हेर्नु त एनएफएस चाहिँ 1 दिन 2 दिन 3 दिन 4 दिन 5 दिन 6 दिन 7 दिन यही रेन्जमा खेलेको थियो। यसलाई चाहिँ यो जुन हाम्रो 1600को लेभललाई चाहिँ रेजिस्टेन्स स्ट्रङ रेजिस्टेन्सलाई चाहिँ ब्रेकआउट गर्न सकेन। आज चाहिँ एनएफएस झरेको छ। तपाईँले यसलाई अब बजार खुलेको दिन चाहिँ सेलको लागि हेर्न सक्नुहुन्छ है त। नमस्ते सर, योग्य कार्की सरले भन्नुभएको छ इडिबिएल एन्ड एडिबिएल हेरिदिनु न के छ बाइसेल भन्नुभएको छ। इडिबिएल र ADBL, EDBL Axil Development Bank, EDBL हेर्नु त यसले चाहिँ अप्पर रिजेक्सन क्यान्डल बनाएको रहेछ। यहाँनिर चाहिँ यो जुन एउटा 720को लेभल 25को लेभल चाहिँ ब्रेकआउट गर्न सकेको रहेनछ। तपाईँले यसलाई अब चाहिँ के गर्नु भन्दाखेरि अब बजार खुलेको दिन चाहिँ 660 भन्दा तल क्लोजिङ दियो भने चाहिँ तपाईँले यसलाई सेलको लागि हेर्न सक्नुहुन्छ। फेरि पछि तल यतातिर आएको बेलामा फेरि बाईको लागि हेर्न सक्नुहुन्छ। इडिबिएल र एडिबिएल, एडिबिएल चाहिँ तपाईँले यो लेभलसम्म 350को लेभलसम्म होल्ड गर्न सक्नुहुन्छ। यदि 350 भन्दा तल गयो भने चाहिँ तपाईँले सेलको लागि हेर्नु होला है त। दामी ब्रो भन्नुभएको छ। जस्तै हाम्रो राजु नेपाली सरले भन्नुभएको छ एमएनबिबिएल हेरौँ न सर भन्नुभएको छ। एमएनबिबिएल चाहिँ तपाईँले अब बजार खुलेको दिन चाहिँ के गर्नु भन्दाखेरि यो जुन 390को लेभल छ 390 भन्दा तल गयो भने चाहिँ तपाईँले सेलको लागि हेर्नु होला है त। सर हाइड्रोको लो क्याप स्टक सजेस्ट गर्नुहोस् न for long term and mid टर्मको लागि भन्नुभएको छ। बजार तल झरिरहेको छ, पहिला बजार तल झरौँ त्यसपछि म तपाईँलाई वाच लिस्टको रूपमा लिएर आउनेछु है त। र तपाईँहरूको आज कमेन्ट चाहिँ यति नै रहेछ। फेरि जस्तै अब हामी नेप्सेमा के गर्ने भन्दाखेरि मैले फेरि एकचोटि भन्छु तपाईँहरूलाई, राम्रोसँग सुन्नु होला। जुन हाम्रो यो नेकलाइन छ यसलाई चाहिँ ब्रेकआउट गर्न सकेन। यहाँनिर जो जसले सेल गर्नुभयो उहाँहरू क्यासमै बस्नु होला। बजार चाहिँ अब 2500 या 2400 जता पनि आउन सक्छ, त्यसको लागि चाहिँ बाईको लागि बस्नु होला। र यदि जसले होल्ड गर्नुभएको छ उहाँहरूले चाहिँ 2600 भन्दा तल गयो भने चाहिँ फेरि तपाईँले केही लेभलमा सेलको लागि बस्न सक्नुहुन्छ। यदि लङ टर्म स्क्रिप्ट छ भने ढुक्कले होल्डै गर्नुहोला। यदि जुन तपाईँहरूले ट्रेडिङ स्क्रिप्टहरू छ, ट्रेडर हुनुहुन्छ भने तपाईँहरूले चाहिँ यो 2600 भन्दा तल गयो भने फेरि केही लेभलमा सेल गरेर बजार चाहिँ 2500 या 2400 जहाँ पनि आउन सक्छ। नेपालको बजार हो, केही भर छैन। 2400 या 2500 को यो लेभलतिर आयो भने फेरि पनि हामी 2500 को लेभलमा चाहिँ कस्तो क्यान्डलहरू बन्छ, भोल्युमहरू कस्तो आउँछ, फेरि यसलाई पनि ब्रेकडाउन गऱ्यो भने चाहिँ फेरि 2400तिर चाहिँ हामी पार्सियल्ली इन्ट्रीको लागि हेर्न सक्छौँ। र भिडियो कस्तो लाग्यो तपाईँहरूलाई लाइक कमेन्ट गर्न सक्नुहुन्छ र सेयर पनि गर्नुहोला। र तपाईँहरूलाई कुनै पनि स्क्रिप्टको बारेमा सोध्न मन छ भने चाहिँ हाम्रो यो विजय स्मार्ट ट्रेडर्सलाई सब्सक्राइब गरिदिनु होला र यो भिडियोको तल कमेन्ट पनि गर्न सक्नुहुन्छ है त। हाम्रो यो विजय स्मार्ट ट्रेडर्स चाहिँ युट्युबमा गएर सर्च गर्नुहोला र यो लोगो आउनेछ, तपाईँहरूले सब्सक्राइब गर्न सक्नुहुन्छ। यसमा चाहिँ डेली नेप्से अपडेट वाच लिस्टहरू पनि आउनेछ र तपाईँहरूको कमेन्टको रिप्लाई पनि आउनेछ। सबैजनाले सब्सक्राइब गरिदिनु होला। र आजको लागि यति नै। हस्त, नमस्ते।